हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला सुदूर खबर र समर्पण मिडिया धनगढी एकसाथ हेरिरहनु भएको छ। यति बेला म नेपाल आइडल सिजन 3 को टप 11 सम्म पुग्न सफल सुदूरपश्चिमका एकजना कन्टेन्ट्स कमल सोव पढ्ने कलेज एसपीए कलेजमा आएको छु र एसपीए कलेजमा आइरहँदा यहाँभित्र कमलका साथीहरू, कमललाई पढाउने प्राध्यापकहरूले कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूले कमललाई कसरी सहयोग गर्नुभएको छ, यो दृश्य हामी तपाईँलाई देखाउन चाहन्छु। यो कलेजभित्र प्रवेश गर्न चाहन्छु र यहाँभित्र भइरहेका गतिविधिहरू पनि तपाईँलाई देखाउनेछु। अबको क्रममा हामी यो भित्र जान चाहन्छौँ। दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर अनलाइन एकसाथमा हेरिरहनु भएको छ। आज हामी सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेजमा आएका छौँ, जो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोष टोलमा रहेको छ। यहाँ आउनुको खास कारण नेपाल आइडल सिजन 3 का कन्टेन्ट्स जो कमल सोव टप 11 मा पुग्न सफल हुनुभएको छ। कमल सोवको पढ्ने कलेज हो यो र आज केही विद्यार्थी साथीहरू हुनुहुन्छ मसँग, कमल सोवका साथीहरू र यसै कलेजको चिफ सर पनि हुनुहुन्छ, जसले कमल सोवलाई 11देखि 12 सम्म हेर्न अन्य कुराहरू हामी के के थियो, केही कुराहरू सरबाट पनि हामी जान्नेछौँ र केही विद्यार्थी भाइहरूबाट पनि बहिनीहरूबाट पनि हामी यो कुराहरू जोड्नेछौँ। तपाईँलाई जानकारी छ, कमल सोवको लागि आज 12 बजीसम्मको मात्रै समय अवधि रहेको छ भोटिङको लागि। यस कारणले गर्दाखेरि तपाईँहरूलाई जसले जसले अहिले हामीलाई हेर्नु भएको छ सम्पूर्णले कमललाई भोट गरिदिनु होला। हाम्रो सुदूरपश्चिमको छोरा जसले सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै नेपालको ठुलो रियालिटी सोमा प्रतिनिधित्व गरिरहनु भएको छ। र यति बेला म यहाँ जोड्न चाहन्छु, केही भाइहरूलाई क्रमसँग जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
अजय जेठरा।
अजयजी, यो कमल सोवलाई कतिको फलो गरिरहनु भएको छ नेपाल आइडलमा गइरहँदा?
पहिलेदेखि नै हेरिरहेको छु।
के आग्रह गर्न चाहनुहुन्छ कमललाई भोट गर्नको लागि?
कमललाई अब हाम्रोबाट चाहिँ फुल सपोर्ट छ, अब गरेको छु भोट चाहिँ पछिल्लो दिनहरूमा पनि।
हजुर, यहाँको शुभ नाम?
खेमराज जोशी।
खेमराजजी, जस्तो के भन्न चाहनुहुन्छ कमललाई जिताउनुको लागि तपाईँले के कस्तो अभियान कलेजमा गरिरहनु भएको छ? यहीँको विद्यार्थी होला तपाईँ,
हजुर, सम्पूर्णले भोट गरिदिनु होला र सम्पूर्णले साथ दिइदिनु होला कमल सबलाई भोट गरेर भन्नुभयो।
तपाईँले कतिचोटि भोट गर्नुभएको छ कमललाई?
मैले दुईचोटि।
धन्यवाद छ। अर्को एकजना सर हुनुहुन्छ,
म नरेन्द्र प्रसाद भट्ट।
नरेन्द्र भट्ट।
हजुर।
कमललाई कसरी सहयोग गर्नु भएको छ तपाईँहरूकै साथी विद्यार्थी?
उसलाई उसको सङहरू सुनिरहेको थिएँ, राम्रै छ अहिलेसम्म।
हजुर
हिजोको अस्तिको सुनेको थिएँ, त्यो अझ बढी राम्रो छ।
हजुर हजुर,
उसलाई अब हाम्रोबाट फुल्ली सपोर्ट छ, सबैजना विद्यार्थीहरूको तर्फबाट पनि उसलाई जितको अग्रिम शुभकामना।
धन्यवाद छ। अर्को यहाँको शुभ नाम?
यादव पार्की।
हजुर, यादवजी, के भन्न चाहनुहुन्छ कमललाई जिताउनको लागि तपाईँको तर्फबाट अभियान के रहन्छ, कसरी सहयोग गर्नु भएको छ यहाँ?
यहाँ सहयोग सबै साथीहरूलाई भोट गर्ने अपिल गरिरहेका छौँ, चिनेका साथीहरूलाई, अनि सबै हामीले पनि भोट गरिरहेछौँ। कमल सुदूरपश्चिमको गौरवका हिसाबले पनि राम्रै मान्छे भनौँ।
हजुर, अर्को एकजना सर हुनुहुन्छ।
मेरो नाम लोक कार्की, म यसै क्याम्पसमा अध्ययनरत गर्छु र जुन नेपाल आइडल सिजन 3 मा कमल सोव हाम्रो सुदूरपश्चिमको तर्फबाट अगाडि हुनुहुन्छ हैन।
हजुर,
त्यसमा चाहिँ सुदूरपश्चिमलाई चाहिँ एक हिसाबले चाहिँ नेपाल आइडलमा जुन अडिसन पनि भएन हैन, उसको हिसाबले पनि सुदूरपश्चिमवासीहरूले चाहिँ सुदूरपश्चिम सम्पूर्ण युवाहरूले चाहिँ कमल सोवलाई जिताउनुपर्छ। किनभने जुन त्यो आइडलले चाहिँ हामीलाई चाहिँ पछाडि पार्यो र त्यो आइडललाई चाहिँ हामीले उछिन्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ र म पनि लागिरहेको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ आग्रह गरिरहेको छु।
दर्शकवृन्द, नेपाल आइडल सिजन 1 को अडिसन धनगढीमा भइरहँदा दोस्रो एकको भएन, दोस्रो भएको थियो र तेस्रो धनगढीमा हुन्छ कि भन्ने आकलन गरिएको थियो, जसले नेपाल आइडल सिजन 2 को विजेता सुदूरपश्चिमकै छोरा रवि भइरहँदा यहाँ अडिसन नहुँदा धेरैमा असन्तुष्टि व्यक्त भएको थियो र हामीले केही रिपोर्टहरू पनि बनाएका थियौँ र त्यही खालको आशय उहाँले गर्नुभएको छ। सुदूरपश्चिमकोमा अडिसन नभइरहँदा पनि नेपालगञ्ज अडिसनबाट कमल सोवले अहिले टप 11 सम्म पुग्नु भएको छ। हामी केही प्रतिक्रियाहरू कमल पढ्ने कलेजको लिइरहेका छौँ। अर्को एकजना भाइ हुनुहुन्छ।
शुभ नाम टिकाराम कुँवर। कमल सब जिताउ अभियान कला र गलाको सम्मान, यो जुन विशेषता दुवै विशेषता कमल सबमा भएको कारणले गर्दा म उहाँको मित्र अनि कमल सब जिताउ अभियानका लागि मैले टोलवासी इन्टरनेटका माध्यमहरूद्वारा सेयर लिङ्कहरू गरेर साथीहरूलाई सेयर पठाएर कमल सब जिताउ अभियानमा लागेको छु।
धन्यवाद छ यहाँलाई। यहाँको शुभ नाम?
नमस्ते, म छत्र कठायत।
हजुर,
अनि कमल सोब र म चाहिँ एउटै इन्टर पनि यहीँ पढेको विद्यार्थी हो, हामीसँग एउटा साथी हो। अस्ति पनि हामीले कलेजमा चाहिँ उसलाई जिताउनको अभियान भोटिङ गरेर क्लास क्लासमा गएर सबलाई इन्फर्म गरेका थियौँ र इन्टरको भाइहरूलाई पनि इन्फर्म गरेका थियौँ। र त्यसै कलेजमा मात्र नभएर हामी अन्य कलेजमा पनि गएर हामीले भोटिङ गर्नुपर्छ। सुदूरपश्चिमको सान भनेको अहिले कमल सोब हुनुहुन्छ, इन्डिया आइडल नेपाल आइडल 3मा जानुभएको छ उहाँ, र जित्नुपर्छ। योभन्दा अगाडि पनि सुदूरपश्चिमकै मान्छेले जितेको थियो र यो अहिले पनि सुदूरपश्चिमकै मान्छेले जित्नुपर्छ भन्ने हाम्रो आशा छ र उहाँ जित्नुहुन्छ। उहाँलाई जित्नको लागि जे पनि गर्न सक्छ हामी यहाँबाट गरिरहेका छौँ। हामी भोटिङको लागि पनि सबै कलेज धाइरहेका छौँ, कलेज मात्र नभएर हामी टोल टोलमा पनि धाइरहेका छौँ र उहाँले जित्नुपर्छ, हामी सबै सपोर्टमा छौँ भन्न चाहन्छु उहाँलाई।
धन्यवाद छत्रजी यहाँको सहयोगको लागि।
धन्यवाद।
एकजना अर्को भाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम राकेश धामी।
हजुर,
हामी उसले भने जस्तै हामी इन्टरमा सँगै पढेको थिएँ कमल हामीहरू। त्यसै उसले भने जस्तै हामी पनि जिताउ अभियानमा राखेको थियो। अस्ति क्लास क्लासमा गएर सबै त्यो गरेर अनि त्यही लिङ्कहरू सेयर गरिरहेको छौँ अब उसको जित्ला भनेर।
तपाईँले कमलको प्रस्तुति कतिको हेर्नु भएको छ, कस्तो छ उसको प्रस्तुति हेर्दै गर्दाखेरि कस्तो लाग्छ?
राम्रो लाग्छ सुन्दा एकदम। यहाँ पनि गाना गाइरहेको हुन्थ्यो वार्षिक उत्सवमा, उसको दामी लाग्थ्यो। योभन्दा अगाडि पनि उसले यहाँ भएको बेला दिन चाहेको थियो क्या, उतिखेर दियो कि दिएन ऊ थाहा भएन, तर अहिले दिएर ऊ जे होस् अहिले टप 11मा पुगेछ, त्यही खुसी लागेको छ साथी।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ कमलले अब टप 10मा पुग्यो भने आफ्नो गृह ठाउँमा पनि आउने उसको अनुमति पनि उसलाई मिल्छ, कतिको एक्साइटेड हुनुहुन्छ कमललाई भेट्नको लागि?
एक्साइटेड छु अब साथीले त्यति ठाउँसम्म पुगेको छ, खुसी लागिरहेछ।
धन्यवाद छ तपाईँलाई। र मसँग यहाँको हाम्रो एसपी कलेजको चिफ सर हुनुहुन्छ। चिफ सरलाई म थोरै कमलको बारेमा बोलिदिनको लागि उहाँलाई मैले अनुमति मागेको थिएँ। चिफ सर, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद। म हेमराज जोशी, सुदूरपश्चिमाञ्चल क्याम्पस प्रमुख। र कमलको जो अहिले जाने यहाँसम्म पुगिरहेको छ त्यो हाम्रा लागि, हाम्रो यो क्याम्पसका लागि गौरवको कुरा हो। र यहाँ पढ्दै गर्दा एउटा ऊ होनहार विद्यार्थी, सबै साथीहरूसँग मिलनसार त्यस्तो विद्यार्थी हो। र त्यति बेला पनि यहाँ पढ्दै गर्दाखेरि पनि उसले जाने आफ्ना प्रतिभाहरू, आफ्नो जाने कला यहाँ जाने देखाइरहनु भएको थियो उहाँले। र अहिले जुन एउटा नेपाल आइडल सिजन 3 मा उहाँ आउनुभएको छ, पक्कै उहाँलाई हामीले जाने यो सुदूरपश्चिमको जाने एउटा गौरवको विषय हो। उहाँ त्यो क्षेत्रमा पुग्नु भएको छ र भोलि जाने उनी त्यहाँबाट अगाडि आउनु भन्नका लागि हामीले जहाँ सबै विद्यार्थी, उहाँलाई पढाउने टिचर सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्दछ र उहाँ आउनुभयो भने हाम्रो एउटा सुदूरपश्चिमको नै गौरव हुन्छ, सुदूरपश्चिमको शान हुन्छ। त्यसका लागि हामीले सक्दो सहयोग गर्नुपर्छ, गरिरहेका छौँ। अस्ति यहाँ जाने उसको भोटिङका लागि केही उहाँका साथीहरू आउनुभएको थियो र हामीले क्लास क्लासमा उहाँलाई पठायौँ र उहाँले जाने सबै विद्यार्थीहरूलाई उसको जाने भोटिङ कोडको बारेमा एसएमएस गर्नका लागि सबै क्लासमा गएर भने र त्यसका लागि आज हामी प्रयासरत छौँ।
जो सर, जस्तो अब तपाईँले 2 वर्षदेखि कमललाई हेरिरहनु भएको छ, कमलले नेपालको साङ्गीतिक रियालिटी सो सबैभन्दा ठुलो मानिने गर्दछ, पुरानो रियालिटी सो हो। आफूले पढाएको, आफूले हुर्काएको विद्यार्थी एउटा त्यत्रो रियालिटी सोको टप 11सम्म जसले हजारौँ प्रतिस्पर्धीलाई उछिनेको छ, कस्तो अनुभव हुँदो रहेछ?
वास्तवमा यो हाम्रो लागि अहिले साह्रै खुसीको क्षण हो। यो आफूले पढाएको विद्यार्थी त्यहाँसम्म पुग्दाखेरि स्वयं हामीलाई त खुसी लागिरहेछ र यो सुदूरपश्चिमाञ्चल क्याम्पस सम्पूर्ण परिवार साह्रै गौरवान्वित भएको छ। त्यसका लागि उहाँ जाने हामी अगाडि आउनुहुनेछ, त्यसमा जाने उहाँ जित्नुहुनेछ भन्ने अग्रिम उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हजुर,
हजुरले अघि त भनिहाल्नुभयो हामीले विभिन्न ठाउँबाट सरहरूलाई विद्यार्थीहरूलाई भोटिङको लागि भनिरहेका छौँ। अन्य भोलिको दिनमा टप 10मा आज डिसिजन हुँदैछ, टप 10मा पुग्ने कमलको सम्भावना कतिको छ भन्ने कुरा तपाईँको तर्फबाट, समग्र क्याम्पस परिवारको तर्फबाट आगामी दिनमा कमलको साङ्गीतिक भविष्यको लागि एसपी कलेजले के गर्न सक्छ अथवा यो तपाईँलाई मैले सोध्न खोजेको प्रश्न।
अब ऊ यहाँको विद्यार्थी हुँदै गर्दा एउटा यस क्याम्पसको गौरवको विषय त छँदैछ र उसलाई त्यो क्षेत्रमा अगाडि आउनका लागि हामीले गर्नुपर्ने प्रयासहरू, उसलाई आर्थिक र जाने उसलाई जाने भोटिङको बारेमा हामीले प्रयास गरेर उसलाई जाने ल्याउनका लागि हामी प्रयासरत छौँ, त्यो गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
धेरै धेरै धन्यवाद छ हामीसँग जोडिनु।
धन्यवाद।
10 मिनट भर्खरै मात्र हामीले एसपी कलेजका प्राचार्य प्रिन्सिपल हेमराज जोशी सरसँग कुराकानी गऱ्यौँ। एकजना भाइ हुनुहुन्छ, हामी क्रमिक रूपमा कुराकानी गरिरहेका छौँ। यो कलेजको गौरव हो, सुदूरपश्चिमको गौरव हो, त्यस कारणले गर्दा हाम्रो तर्फबाट हुने नैतिक, भौतिक, आर्थिक सबै सहयोगहरू हामी गर्न तयार छौँ भनेर चिफ सरले बताएर जानुभएको छ। एकजना भाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
योगेन्द्र खड्का।
हजुर योगेन्द्र, के भन्न चाहनुहुन्छ कमलको बारेमा? तपाईँकै साथी अथवा तपाईँभन्दा जुनियर सिनियर के हुनुहुन्थ्यो कमल?
मभन्दा सिनियर दाई हुनुहुन्छ, उहाँको बारेमा कलेजमा सुन्न आएको र हामीले प्रत्यक्ष भेटघाट त भएको थिएन, सरको मुखबाट सुन्न आएको। उहाँ एउटा हुनहार र एउटा एसपीको गौरवको रूपमा चिन्नुहुन्थ्यो अरे। उहाँ जस्तै विद्यार्थीहरूको एसपीमा खाँचो छ भनेर सरको मुखबाट सुन्न आएको। उहाँले धेरै राम्रो प्रतिभा देखाउनुहुन्थ्यो र उहाँ विविध प्रतिभाको धनीको साथसाथै आफ्नो आजको यो कलालाई प्राथमिकता दिँदै उहाँ स्थानमा पुग्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई म मेरो हृदयदेखि के भन्न चाहन्छु भने हामी एसपी कलेजको सम्पूर्ण विद्यार्थी लगायत यहाँका सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई उहाँलाई भोट दिन र भोटको लागि कुनै कन्जुसाइ नगर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ।
Thank you.
मसँग एकजना अर्को भाइ हुनुहुन्छ, थोरै हामी उहाँसँग पनि जोडिन चाहन्छौँ। भाइ स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ गजेन्द्र सिंह बोहरा।
हजुर
म चाहिँ दसाइँ धनगढी युथ क्लबको संयोजक पनि हो र अहिले हामी एसपी क्याम्पसमा चाहिँ अहिले हामी यो विद्यार्थी युनियनको सहसंयोजक।
हजुर। अनि कमलको प्रस्तुति कतिको हेरिरहनु भएको छ तपाईँले?
अब कमलको चाहिँ अब विशेष रूपमा म अहिले जुन अहिले उहाँको जो मैले यहीँ पनि यो के भन्छ यो सुदूरपश्चिम महोत्सवमा पनि मैले हेरेको थिएँ, उहाँको एकदमै पोटेन्सियल भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। र उहाँको लागि हामीले अहिले यो कलेजमा पनि हामीले जुन यो काउन्सिलिङ जो हाम्रो अहिले नवनिर्वाचित यो हाम्रो विद्यार्थी काउन्सिलिङ गठन भएको छ र त्यसबाट लगायत हाम्रो क्लबले पनि हामीले संयुक्त रूपमा के गरिरहेको छौँ भनेपछि उहाँलाई अब कसरी अब बढीभन्दा बढी भोटको लागि हामीले काम आफ्नो क्षेत्रको प्रतिभालाई कसरी हामीले जिताउन सक्छौँ। र योभन्दा अगाडि हामीले के भन्छ यो रवि दाईलाई पनि हामीले जितायो होइन, त्यसै गरी उहाँलाई पनि जिताउनुको निम्ति हामी हरदम प्रयत्नशील छौँ र सामाजिक सञ्जालमा पनि हामी त्यसको लागि लागिरहेछौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
बहिनी हुनुहुन्छ मसँग, बहिनी यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो नाम पूजा रिजाल।
पूजा, कमलको प्रस्तुति कतिको हेरिरहनु भएको छ नेपाल आइडल सिजन 3 मा टप 11 मा अहिले पुगिसक्नु भएको छ कमल?
हजुर, म हेरिरहेको छु, नेपाल आइडलहरू त हेरिरहेको छु।
हजुर।
एकदम राम्रो गाउनुभएको थियो उहाँले, गानाहरू पनि राम्रो छ।
भोटिङ कतिको गर्नुभएको छ, केही आइडिया छ कि छैन तपाईँलाई?
हजुर, भोटिङ गरेको छु, पाँचवटा गरिसकेको छु।
हजुर। अब केही दिनपछि यदि टप 10 मा पुग्नुभयो भने कमल तपाईँहरूसँगै प्रत्यक्ष रूपमा भेट्न भोटको अपिल माग्न आउनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ यहीँकै साथी त्यसरी एउटा नेपालको रियालिटी सोमा पुगिरहँदा?
एकदम सरी, हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? धन्यवाद छ यहाँलाई। एकजना भाइ हुनुहुन्छ, यहाँलाई जोड्न चाहन्छु। यहाँको शुभ नाम?
हरिविनोद शर्मा शास्त्री।
हजुर। शर्माजी, कसरी सम्झिरहनु भएको छ हाम्रो कमललाई यति बेला उहाँको प्रस्तुतिलाई कतिको हेर्नुहुन्छ तपाईँले?
प्रस्तुति चाहिँ हेरिरहेको छु युट्युब मार्फत, विभिन्न पत्रपत्रिका मार्फत।
हजुर हजुर। भोट गर्नुभएको छ कि नै कमललाई?
यस्तै छ। भोट गरिरहेको छु एसएमएस मार्फत, त्यो नम्बरमा मिस कल गरेर भोट गरिरहेको छु।
हजुर, गजब, धेरै राम्रो गर्नुभएको रहेछ। एकजना अर्को भाइ हुनुहुन्छ।
धन्यवाद। मेरो नाम अमृत सावत।
हजुर
अनि कमल सोब सुदूरपश्चिमका एक्ला दावेदार प्रस्तुता हुनुहुन्छ उता।
हजुर।
अनि उहाँलाई गल्ला राउन्डदेखि अडिसन राउन्डदेखि नै गल्ला राउन्ड पुरै हेरेर अनि राम्रो गाउनुहुन्छ उहाँ। उहाँलाई भोट गरिदिनु हुन, सम्पूर्णले भोट गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
तपाईँ कमलसँगै पढ्ने हो अथवा सिनियर जुनियर के हो?
उहाँ चाहिँ सिनियर नै जस्तो लाग्छ, म चाहिँ इन्टर सेकेन्ड इयर हो, उहाँ चाहिँ सिनियर हो मभन्दा जस्तो लाग्छ है।
हजुर। ए हुन्छ, आगामी दिनमा पनि कमललाई भेट्नुको लागि कति एक्साइटेड हुनुहुन्छ? अब हामी कमल आएको दिन पनि तपाईँसँग कुरा गर्नेछौँ है त अमृत।
धेरै धेरै छु, एक्साइटेड धेरै छु। हुन्छ, हस्, हुन्छ हुन्छ हुन्छ।
हस्। एकजना अर्को भाइ हुनुहुन्छ, यहाँलाई जोड्न चाहन्छु। शुभ नाम यहाँको?
मेरो नाम जीवन साउद।
हजुर। जीवन, कमलको प्रस्तुति कतिको हेरिरहनु भएको छ तपाईँले?
एकदम म उहाँको प्रस्तुति अडिसनदेखि नै हेरिरहेको छु।
हजुर।
एकदम राम्रो गाउनुहुन्छ उहाँ, एकदम बेस्ट सिङ्गर भन्न चाहन्छु म उहाँलाई।
के भन्न चाहनुहुन्छ अब कमललाई जिताउनुको लागि, कमललाई सहयोग गर्नुको लागि आम पब्लिकहरूलाई, सङ्गीत प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँलाई अहिले भोटको खाँचो छ, उहाँलाई कृपया भोट गरिदिनु होला, जति सक्दो धेरै मतले धेरै भोट दिएर जिताउनु होला भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। वार्षिक उत्सव चलिरहेको रहेछ, प्रतियोगिताहरू भइरहेका छन्। सम्बन्धित ठाउँमा गएर हामी कमल सोबका केही साथीहरू, कमल सोबभन्दा केही अगाडि पढिरहेका, केही पछाडि पढिरहेका, उहाँहरूसँगै पढिरहेका साथीहरूसँग कुराकानी गरिरहेको छु र मैले भर्खरै मात्र चिफ सरसँग र केही विद्यार्थीसँग कुराकानी गरिसकेको छु। यति बेला मसँग एउटा भलिबल खेलिरहेको टिम छ, जो कमललाई हामी सहयोग गर्नको लागि जहिले पनि तयार छु भनेर उहाँले अगाडि पनि भनिरहनु भएको थियो। म थोरै जोड्न चाहन्छु, छेउतिर हुनुहुन्छ एकजना, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम रमेश रोकाया।
हजुर रमेशजी, तपाईँकै कलेजको एउटा विद्यार्थी कमल सोब नेपालको ठुलो साङ्गीतिक रियालिटी सो नेपाल आइडलको सिजन 3 मा टप 11 सम्म पुग्नु भएको छ। कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
ठिक छ, राम्रो छ होइन, भाइको स्वर राम्रो छ होइन, ठिक छ, यसलाई सहयोग गर्छौँ हामीहरू र सहयोग सबैले गरिदिनु होला।
हजुर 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 हजुर।
धन्यवाद भन्न चाहन्छु।
अर्को भाइ हुनुहुन्छ।
नमस्ते, मेरो नाम भरत विष्ट, म यसै एसपीमा पढ्छु। र जसरी हामीले चाहिँ पोहोर साल चाहिँ कञ्चनपुरबाट रवि ओडलाई जिताएका थियौँ, त्यसरी नै कमल सोबलाई जिताउँछौँ भन्ने आशा छ र पहिले हामीले सहयोग पनि गरिसकेका छौँ र अझै फेरि पनि भोटहरू गरेर नेपाल आइडल सिजन 3 मा विजय गराउँछौँ भन्ने आशा राख्दछु।
धन्यवाद छ यहाँलाई।
धन्यवाद। मेरो नाम चाहिँ रेवन्त विक र जसरी हामीले रवि ओडलाई चाहिँ पहिले चाहिँ जिताएका थियौँ, भोटिङ रात दिनभरि खटिरहेका थियौँ, त्यसरी नै हामी चाहिँ अहिले कमल सोबलाई नै हामी भोट गरेर चाहिँ जिताउन तयार छौँ।
कतिको हेर्नुभयो उहाँको प्रस्तुति तपाईँले?
सम्पूर्ण हामीले चाहिँ प्रस्तुतिहरू सम्पूर्ण हेरिसक्यौँ। अहिले नेपाल आइडलको सिजन 11मा पुग्नु भएको छ र अहिले हामी फर्स्ट सिजनसम्म पनि हेर्न सक्नेछौँ।
हजुर, धन्यवाद छ यहाँलाई। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम बलबहादुर रावल।
हजुर, कमलको प्रस्तुति हेरिरहँदा तपाईँकै विद्यार्थी, तपाईँहरूकै साथी कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु म होइन।
हजुर
उहाँको प्रत्येक मैले हेरिरहेको छु होइन।
हजुर
पहिले पनि पोहोर साल रवि ओडलाई जिताएको होइन, यो साल पनि जिताउने भन्ने आशा छ।
हजुर, धन्यवाद छ यहाँलाई। यहाँको शुभ नाम?
मेरो नाम मुकेश रावत, म चाहिँ एसपीएममा बिएस थर्ड इयर पढ्छु होइन।
हजुर हजुर
हामीले विगत जस्तै हामीले रवि ओडलाई जिताएका थियौँ, यसपालि सुदूरपश्चिमबाट एउटा मात्रै हुनुहुन्छ कि कमल सोब होइन।
हजुर हजुर हजुर
हामीले उहाँलाई जति सक्दो भोट चाहिँ दिएका छौँ, हामीले आफ्नो तर्फबाट आफ्नो कलेजको तर्फबाट सबै कामहरू गरिरहेका छौँ र उहाँलाई हामीले जिताउनुपर्छ भन्ने अपिल पनि गरेका छौँ।
हजुर हजुर, धन्यवाद छ यहाँलाई। यहाँको हजुर,
नमस्ते, मेरो नाम गोविन्द राज पाण्डे। जस्तै हामीले पहिला रवि ओडलाई भोटिङ गरेर जितायौँ, त्यस्तै पनि कमल सोलाई जिताउनेछौँ।
कतिको हेर्नु भएको छ यहाँको प्रस्तुति? उहाँ के अरे कमल सोको हेर्नु भएको छ तपाईँले?
हेरेको छु, परिस्थिति राम्रो छ।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर,
अब टप 10मा पुग्यो भने त यहीँ आएर अपि आफै प्रत्यक्ष आउन सक्नुहुन्छ उहाँले, अहिलेसम्म एलाउड छैन बाहिर जानको लागि। कतिको भेट्न उत्सुक हुनुहुन्छ एउटा यहीँकै विद्यार्थी भएकोले?
यहीँको विद्यार्थी धेरै छु अब।
धन्यवाद छ यहाँलाई। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम गणेश विष्ट।
हजुर
म यहीँ एसपिए बिएड फर्स्ट इयरमा पढ्छु र अहिले जस्तै पहिला पनि रवि ओडलाई चाहिँ सपोर्ट गरेको थियौँ, त्यसरी नै हामीहरू सपोर्ट गर्नेछौँ भन्ने आशा।
हजुर, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, हामीले धेरै विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ। विभिन्न कलेजमा गइरहँदा एकचोटि एसपी कलेजमा पनि पुग्नुपर्छ र त्यहाँ विद्यार्थीहरूको प्रतिक्रिया, उहाँको साथीहरूको प्रतिक्रिया के छ भनेर बुझ्नको लागि हामी यहाँ आएका थियौँ। सबैले हामी सहयोग गर्छौँ र चिफ सरले पनि हामी हाम्रो तर्फबाट हुने सबै सहयोग गर्नको लागि हाम्रो गौरवको कुरा हो भनेर भन्नुभएको छ। कमललाई जिताउनको लागि तयार छौँ भन्नुभएको छ। तपाईँहरू पनि सम्पूर्णले भोट गर्नुहोला। जहाँ जहाँ हुनुहुन्छ, जसले जसले अहिले समर्पण मिडिया धनगढी र सुदूर खबर एकसाथ हेरिरहनु भएको छ, तपाईँहरूले पनि जोडिनुहोला र कमललाई भोट गर्नुहोला, जिताउनुहोला भन्न चाहन्छु। र अहिले क्यामेरामा गोविन्द पन्तका साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद।